संविधानको प्रारम्भिक मस्यौदा आज संविधान सभामा पेश हुँदै सहमतिको लागि दलहरू प्रयास। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजनैतिक दलहरूबीच मत बाझिएपछि संविधान सभाको बैठक राति 9 बजेसम्मका लागि सारिएको छ। आज दिउँसो 3 बजे बोलाइएको बैठक बेलुकी 7 बजेसम्मका लागि सारिएको थियो। तर दलहरू सिंहदरबारमा छलफलमा रहेकाले संविधान सभाको बैठक सारिएको हो। संविधान सभा बैठकमा आज मस्यौदा समितिले तयार पारेको संविधानको प्रारम्भिक मस्यौदा सम्बन्धी प्रतिवेदन पेश हुने कार्यक्रम छ। मधेस केन्द्रित दलहरूले बैठक अवरुद्ध गर्ने चेतावनी दिएपछि दलहरू छलफलमा छन्। 16 बुँदे सहमतिको विरूद्धमा रहेका चार दलले प्रतिगमनकारी चरित्रको संविधान जारी गर्ने षड्यन्त्र भएको आरोप लगाउँदै विरोध गर्ने तयारी गरेका छन्। उनीहरूले मस्यौदा समितिमा 10 पृष्ठको फरक प्रस्ताव समेत पेश गरेका थिए। यस्तै एकीकृत माओवादीले संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले पारित गरेका कतिपय मुद्दा मस्यौदा समितिले उल्टाएको भन्दै फरक प्रस्ताव तयार पारेको छ। एकीकृत माओवादी नेतृत्वको 19 दलीय गठबन्धनका तर्फबाट पनि अलग प्रस्ताव तयार पारिएको छ। महिला, दलित, किसान, आदिवासी, जनजाति लगायत पछि परेका वर्गको 33% उपस्थिति सुनिश्चित गरिनुपर्ने गठबन्धनको भनाइ छ। छलफलमा सहमति नभए संविधान सभामा फरक प्रस्ताव पेश हुने नेताहरूले बताएका छन्। मस्यौदा समितिमा छलफलका क्रममा सबैभन्दा बढी फरक मत न्यायाधीशको पुनर्नियुक्तिमा देखिएको थियो। यसैबीच मस्यौदा समितिको बैठक अहिले सिंहदरबारमा जारी छ। थप जानकारी दिनका लागि हाम्रा संवाददाता रञ्जना श्रेष्ठ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रञ्जनाजी, मस्यौदा समितिको बैठक अझै पनि जारी हो, के हुँदैछ?
हजुर रुपेशजी। रुपेशजी, अहिले मसौदा समितिको पूर्ण बैठक हुँदाखेरि पनि मसौदा समितिको सभापति कृष्ण प्रसाद सिटौलाले मसौदा समितिमा रहेका दलहरूसँग, दलका प्रमुखहरूसँग अथवा भनौँ त्यहाँ दलसँग सम्बद्ध सभासदहरूसँग बेग्ला बेग्लै र केहीसँग संयुक्त रूपमा छलफल गरिरहनु भएको छ यति बेला सिंहदरबारमा। किनभने जो मसौदा समितिले तयार पारेको प्रस्ताव थियो त्यो प्रस्तावमा ए माओवादीले धेरै नै आपत्ति जनाएको छ र ए माओवादीका अहिले ए माओवादी सभासदहरू आफ्नो दलको कार्यालयमा पनि जम्मा भइरहेको मैले यहाँ देखिरहेको छु। र उस्तै पर्यो भनेदेखि मसौदा समितिमा ए माओवादी तर्फबाट भएका सभासदहरूले साइन नगर्ने सम्मको पनि तयारी यहाँ भइरहेको छ र बेग्लै प्रस्ताव पनि तयार भइरहेको छ ए माओवादी पार्टीको तर्फबाट बुझाउने र प्लस ए माओवादी नेतृत्वको मोर्चाले बुझाउने गरेर बेग्ला बेग्लै प्रस्तावहरू पनि यहाँ तयार पारेर राखिएको अवस्था छ। अब यो मसौदा समितिको जो सभापतिले पहल गरिरहनु भएको छ सहमति गराउनको लागि, विवादित विषयहरूमा सहमतिमा ल्याउनको लागि जो प्रयास गरिरहनु भएको छ त्यो प्रयास सार्थक भयो भनेदेखि अब त्यो मसौदा समितिमा मसौदाको प्रतिवेदन जान्छ संविधान सभामा। यदि त्यो सार्थक भएन भनेदेखि ए माओवादीले फरक प्रस्ताव बुझाउने र उस्तै पऱ्यो भनेदेखि मसौदा जो प्रस्ताव छ त्यो प्रस्तावमा सिग्नेचरै नगर्नेसम्मको तयारी पनि आउँदैछ।
रञ्जनाजी, छोटोमा बताइदिनुहोस् के के कुरामा एकीकृत माओवादीको असहमति हो, आपत्ति हो?
रुपेशजी, पनि ए माओवादीले जुन यो संविधान सभाको प्रस्तावना छ, प्रस्तावनाको एउटा लाइनमा छ यहाँ सामान्ती, निरङ्कुश, केन्द्रीकृत, एकात्मक राज्य व्यवस्था भन्ने उल्लेख छ। त्यसमाथि उसले पितृसत्तात्मक पनि थप्नुपर्छ भनेर प्रस्ताव गरेको छ, तर अरू अरू दलहरूले मानेको छैन। त्यसै गरी जुन नागरिकताको विषय छ सबैभन्दा अहिले चर्चामा आएको र विवादित बनेको विषय पनि हो यो, होइन? यो नागरिकताको विषयमा चाहिँ मस्यौदा तयार पार्दाखेरि आमा र बाबु भनेर उल्लेख छ रहेछ। जो मस्यौदा यहाँ मसौदा समितिले तयार पारेको छ त्यसमा चाहिँ आमा र बाबु भन्ने उल्लेख छ। यसमाथि माओवादीको एकदमै कडा आपत्ति छ, आमा वा बाबु नै लेख्नुपर्छ, त्यो रको बदली वा राख्नुपर्छ भन्ने उल्लेख छ। यसै लगायतका विषयहरू चाहिँ यहाँ उनीहरूले यो फरक प्रस्तावको रूपमा तयार पारेर राखेको अवस्था छ। रुपेशजी,
अब संविधान सभाको बैठक 9 बजेका लागि तय गरिएको छ। प्रस्ताव पेश हुने नहुने के छ, के भन्न सकिन्छ?
अहिले एक्ज्याक्ट यसै यकिन गरिहाल्ने अवस्था छैन रुपेशजी यहाँको वातावरण हेर्दाखेरि, किनभने कुरा अझै पनि मिलिसकेको छैन। यहाँ शीर्ष नेताहरू पनि बेग्लै बसिरहेछ भन्ने खालको कुराहरू पनि सुनिएको छ। यद्यपि हामीले यहाँ त्यसलाई पुष्टि हुने खालके देखिरहेको छैनौँ घटनाक्रमहरू, तर पनि यहाँ केही सभासदहरूले मलाई एकछिन अगाडि भेट्दाखेरि जानकारी गराउनु भएको थियो, शीर्ष नेतामा पनि टेलिफोनमा अथवा औपचारिक अनौपचारिक छलफलहरू चलिरहेको छ, यसलाई कसरी लाने भनेर छलफल चाहिँ चलिरहेको छ अरे। प्लस अब यता मसौदा समितिको सभापतिले पनि बेग्लै पहल पनि गरिरहनु भएको छ। तर यो बैठक अझै केही समय लम्बिन सक्ने अवस्था देखिन्छ र कुरा मिल्न सक्ने सम्भावना अझै पनि पूरा रूपमा कुरा मिल्न सक्ने सम्भावना छैन। रुपेशजी।
हस्, धन्यवाद रञ्जनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रञ्जना श्रेष्ठ। सिंहदरबारमा संविधान मस्यौदा समितिको बैठक चलिरहेको छ। संविधान मस्यौदा समितिले हिजो संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको भनेर जानकारी दिएको थियो। तथापि सो विषयमा अझैसम्म पनि केही विषयमा एकीकृत माओवादीले आपत्ति जनाएपछि अहिले संविधान सभाको बैठक 9 बजेका लागि तय भए पनि मस्यौदा समितिले अन्तिम रूप जुन दिएको छ त्यसबारेमा सहमति हुन सकेको छैन मस्यौदा समितिभित्रै। बाँकी समाचार। 16 बुँदे सहमतिको विरोध गर्दै आएका संविधान सभामा।